भनेको र आजको यो भिडियोमा रहेर विशेष गरी हजुरलाई चाहिँ मैले यो आजसम्म एलसी कतिजनाको अपडेट भयो र जुन यो मे 26 भनेको चाहिँ हिजो थियो र आज चाहिँ मे 27 रहेको छ र हिजोसम्मको इपिएस ग्वार्कोले दिएको नोटिस अनुसार चाहिँ हजुरलाई मैले सम्पूर्ण जानकारी गराउनेछु। कतिजनाको एलसी आएको छ र कतिजना चाहिँ महिला हुनुहुन्छ, कतिजना पुरुष हुनुहुन्छ, कतिजनाको चाहिँ अपडेट भइसकेको छ। र त्यसमध्ये अर्को कुरा भनेको चाहिँ जुन यो कमिटेड रेगुलरतर्फ सिसिभिआई आउने जति पनि साथीहरू हुनुहुन्छ उहाँको बारेमा पनि कुरा गराउनेछु र त्यसै गरी जुन रेगुलर सिसिभिआई आउने साथीहरू हुनुहुन्छ उहाँको बारेमा पनि हजुरलाई चाहिँ बुझाउने कोसिस गर्नेछु। सो भिडियोलाई राम्रोसँग हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला र बुझ्ने कोसिस गर्नुहोला है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गर्न चाहे फर्स्ट अफ अल चाहिँ यो कुरा बुझौँ कि जुन चाहिँ पहिला एलसी चाहिँ कतिजनाको आएको रहेछ भनेर चाहिँ त्यो कुरा बुझौँ है त। ओके, अब यो एलसीको बारेमा कुरा गर्ने हो भने जस्तै यहाँनिर हजुरले देख्न सक्नुहुन्छ जुन चाहिँ 5 महिना 26 तारिकको है, यो चाहिँ केरुङ सुमनबाट सुरु भएको छ जुन चाहिँ 1909 मा सुरु भएको छ र यो लास्टमा अब हामीले हेरौँ कतिसम्म चाहिँ अपडेट भएको छ भनेर। यहाँनिर हेर्ने हो भने जुन चाहिँ 2059 है त, 2059 गिरी उमासम्म चाहिँ अपडेट भएको छ। सो अब यहाँनिरको एलसी सम्पूर्ण चाहिँ सबै एलसी अपडेट भएको हो र यो चाहिँ 26 तारिकको दिनमा मात्रै आएको एलसीहरू है त, हजुरले बुझिसक्नुभयो होला। र टोटल यहाँ चाहिँ कति एलसी आएको छ भन्ने बारेमा पनि कुराकानी गरिहालौँ। र यहाँ चाहिँ सबै साथीहरूको मैले चाहिँ नाम हजुरलाई पढेर सुनाउन चाहिँ मैले सक्दिनँ होइन, यो भिडियो लामो हुन जान्छ। तपाईँलाई चाहिँ मैले यसको लिङ्क डिस्क्रिप्सनमा हालिदिनेछु, हजुरले त्यहाँबाट एकचोटि चेकआउट गर्न सक्नुहुनेछ र सम्पूर्ण आफ्नो नेम लिस्ट परेको छ कि छैन भनेर चाहिँ हजुरले आफै पनि हेर्न सक्नुहुन्छ है। ल, अब अर्को कुरा भनेको जस्तै एलसीको बारेमा म्यानुफ्याक्चरिङ र एग्रिकल्चर सरी सिप बिल्डिङमा, म्यानुफ्याक्चरिङ र सिप बिल्डिङमा चाहिँ मात्र 151 जना हुनुहुन्छ जसको चाहिँ एलसी आइसकेको छ, 151 जना है, टोटल 151 जना। र त्यसमा पनि 126 जना चाहिँ पुरुष हुनुहुन्छ र 25 जना चाहिँ महिला हुनुहुन्छ। यो भनेको म्यानुफ्याक्चरिङ र सिप बिल्डिङको इस्यु है। यो चाहिँ मे 26 तारिकको दिन आएको जुन एलसी हो त्यसको बारेमा चाहिँ मैले हजुरलाई अपडेट दिइरहेको छु। टोटल 151 जना हुनुहुन्थ्यो र 151 जनामा 126 जना चाहिँ पुरुष हुनुहुन्छ र त्यसै गरी 125 जना है, 25 जना मात्रै के हुन्छ महिला चाहिँ हुनुहुन्छ। ओके, ल अब त्यसै गरी अर्को भनेको जुन यो 2025 को मे 25 22 टु 25 तारिकसम्म जति पनि साथीहरू हुनुहुन्थ्यो टोटल कतिजनाको सिसिभिआई आएको छ, एलसी आएको छ, सिसिभिआई त होइन एलसी आएको छ भन्ने बारेमा चाहिँ बुझौँ है त। Okay, first of all total यसमा चाहिँ 218 जना हुनुहुन्छ जुन चाहिँ 2025 को मे 22बाट इस्यु सुरु भयो र 25 गतेसम्म आउँदाखेरि टोटल 218 जनाको चाहिँ एलसी आइसकेको छ, जसमा 185 जना पुरुष हुनुहुन्छ र त्यसै गरी 33 जना चाहिँ महिला हुनुहुन्छ। 185 जना पुरुष र 33 जना महिला, 218 जना, टोटल चाहिँ 218 जना। यो भनेको मे 22बाट 25सम्म आएको एलसीको अपडेट हो है, हजुर नझुक्किनु होला। र यो चाहिँ मेनु र सिप बिल्डिङतर्फको एलसी आएको है त, मेन्यु र सिप बिल्डिङतर्फ एलसी आएको टोटल 218 जनाको आयो र त्यसमा 185 जना पुरुष हुनुभयो र 33 जना चाहिँ महिला हुनुभयो। र त्यसै गरी हजुरलाई चाहिँ मैले यो एग्री र लाइभ स्टकतर्फ पनि एकजना पुरुषको एलसी आएको छ जुन चाहिँ टोटल गर्ने हो भने 219 जना भएको छ होइन, माथिको 218 र प्लस यो एक गर्दाखेरि 219 जनाको चाहिँ एलसी आएको छ। यसमध्ये 187 जना पुरुष हुनुहुन्छ एलसीमा पनि र त्यसबाहेकको 33 जना चाहिँ महिला हुनुहुन्छ है त। यो कुरा चाहिँ हजुरले बुझ्नु पर्यो। ओके, अब यो थियो हजुरलाई टुटफुट यो छुटपुट सम्पूर्ण मैले इस्युको बारेमा र एलसीको बारेमा अपडेट गराइसकेँ है त। एलसीको बारेमा यो कुरा चाहिँ बुझ्नु होला है। अब त्यसपछि अर्को कुरा भनेको जस्तै यो सिसिभिआई, कमिटेड सिसिभिआई र अनि रेगुलर सिसिभिआई भन्ने हुन्छ र कमिटेड सिसिभिआईमा भन्ने हो भने 3 जना हुनुहुन्छ, 3 जना चाहिँ फिमेल हुनुहुन्छ होइन, 28 जना चाहिँ टोटल 28 जनाको चाहिँ सिसिभिआई आएको छ कमिटेड सिसिभिआईमा है। कमिटेड सिसिभिआईतर्फ 28 जनाको चाहिँ सिसिभिआई आइसकेको छ र त्यसमा चाहिँ 3 जना महिला हुनुहुन्छ, 3 जना चाहिँ फिमेल हुनुहुन्छ, त्यो कुरा बुझ्नु होला। र त्यसै गरी अर्को भनेको जुन रेगुलर वर्करतिर आउने सिसिभिआई हुन्छ, रेगुलर वर्करतिर सिसिभिआई आएको चाहिँ 3 जना हुनुहुन्छ, 3 जना नै पुरुष हुनुहुन्छ र 3 जनाको नै सिसिभिआई आएको छ, 3 जना नै पुरुष हुनुहुन्छ, यसमा चाहिँ महिला हुनु हुँदैन रेगुलर सिसिभिआईमा। ओके, ल अब तपाईँलाई छुटपुट मैले सम्पूर्ण इस्युको बारेमा र यो एलसी र सिसिभिआईको बारेमा चाहिँ जानकारी दिइसकेको छु।
तपाईँलाई मैले फेरि एकचोटि भन्न चाहेँ, जस्तै यो मे 26मा हिजो भएको चाहिँ म्यानुफ्याक्चरिङ र सिप बिल्डिङमा 151 जनाको एलसी आएको छ। त्यसमा 127 जना, 126 जना है, 126 जना पुरुष हुनुहुन्छ र 25 जना चाहिँ महिला हुनुहुन्छ। यो भनेको म्यानुफ्याक्चर र सिप बिल्डिङमा भएको एलसी है त, इस्युको एलसी हो। र त्यसै गरी जुन यो 2025मा मे 22देखि 25सम्मको जति पनि साथीहरू हुनुहुन्थ्यो, मे 22देखि 25सम्मको सम्पूर्ण डिटेल दिँदाखेरि म्यानुफ्याक्चरिङ र सिप बिल्डिङ तर्फबाट 218 जनाको भएको छ, जसमा 185 जना पुरुष हुनुहुन्छ र 33 जना महिला हुनुहुन्छ। यो चाहिँ म्यानुफ्याक्चरिङ र सिप बिल्डिङतर्फ है त। अनि त्यसै गरी एग्री र लाइभ स्टकतर्फ भने एकजना नै पुरुष हुनुहुन्छ, उहाँको मात्र के आएको छ, एलसी आएको छ। जम्मा गरेर 219 जना हुनुभयो र 186 जना पुरुष र 33 जना महिला है त। 186 जना पुरुष 33 जना महिला भनेर यो चाहिँ मे 22देखि 25सम्मको डाटा हो है त, यो एलसीको डाटा। ओके, मे 26मा भनेको टोटल 151 जना हुनुहुन्छ है। ल, अब सिसिबिआईतर्फ भने यो चाहिँ यो 26को डाटा हो, जुन चाहिँ कमिटेड सिसिबिआईमा 3 जना फिमेल हुनुहुन्छ र 28 जना चाहिँ पुरुष हुनुहुन्छ, टोटल 28 जना हुनुहुन्छ कमिटेड सिसिबिआईमा। अनि रेगुलर वर्करको सिसिबिआईतिर चाहिँ 3 जना हुनुहुन्छ र 3 जना नै पुरुष हुनुहुन्छ। यसको अपडेट चाहिँ हजुरलाई यही जानकारी गराउन चाहेँ। सो आशा छ हजुरले भिडियो हेरेर बुझिसक्नु भएको छ। यदि अझै पनि बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नुहोला र तपाईँलाई यो सम्पूर्ण यो एलसीको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु, चेकआउट गर्नुहोला है त। सो सबैजनालाई यति नै भन्न चाहन्छु, को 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 पऱ्यो हजुरको, को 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 एलसी आयो त्यसको बारेमा कमेन्ट गर्नुहोला र सबैजनालाई बेस्ट अफ लक। एलसी आएकोले चाहिँ फरवर्ड गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हजुरले बुझेर 5-6 दिनभित्र चाहिँ आफैले गएर साइन गरेर एलसी फरवर्ड गर्नुपर्ने हुन्छ, त्यो कुरा पनि बुझ्नु होला। सो आशा छ भिडियो हेल्पफुल भयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको भिडियोमा रहेर चाहिँ यति नै जानकारी गराउन चाहे, फेरि अर्को भिडियोमा पक्कै पनि आउनेछु। त्यतिन्जेलको लागि हामी सँगै रहनुहोला, च्यानल भिजिट गर्दै गर्नुहोला। सबैजनालाई बाई बाई।